नमस्ते, शुभ दिन। कथा यात्रा युट्युब च्यानलमा सबैलाई स्वागत छ। चर्चित लोकदोहोरी तथा लोकगीत गायिका दिपिका बयम्बु मगरका बारेमा छोटो परिचय प्रस्तुत गरिएको छ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। कथा यात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। दिपिका बयम्बु मगरको जीवन चित्र तपसिल बमोजिम छ। लोकदोहोरी तथा लोकगीत गायिका दिपिका बयम्बु मगर नेपाली मौलिक संगीत क्षेत्रमा उदाउँदै गरेकी प्रतिभाशाली गायिका हुन्। उनले लोकदोहोरी र लोकगीत मार्फत आफ्नो कोमल स्वर, स्पष्ट उच्चारण र भावनात्मक गायन शैलीका कारण श्रोता दर्शकमाझ अलग पहिचान बनाएकी छन्। युट्युब, फेसबुक र अन्य डिजिटल प्लेटफर्म मार्फत उनका गीत तथा दोहोरी प्रस्तुतिहरू व्यापक रूपमा लोकप्रिय हुँदै गएका छन्। निरन्तर अभ्यास, समर्पण र सृजनशीलताका कारण उनी पछिल्लो समय लोकदोहोरी क्षेत्रमा सक्रिय र चर्चित नामका रूपमा स्थापित हुँदै गइरहेकी छन्। दिपिका बयम्बु मगरले गाएका धेरै लोक तथा लोकदोहोरी गीतहरू डिजिटल म्युजिक प्लेटफर्महरूमा उपलब्ध छन्। उनका चर्चित गीतहरूमा काश्मीरे पछ्यौरी, ओस्नी ओस्नी वेनाको, बागलुङ कालिका, लेकमा गोठ बेसीमा घर, चमक जुनाइको, बुर्तिबाङको बाटो पञ्चेबाजा, भेना साली, मायाकै सुर्तमा, जन्मके बर होला जस्ता गीतहरू पर्दछन्। यसैगरी चर्चित गायक खेम सेन्चुरीसँग गाएको मायालाई पानको पात गीतले पनि राम्रो चर्चा पाएको छ। उनले एकल गायनसँगै अन्य कलाकारहरूसँग सहकार्य गर्दै लोकदोहोरी प्रस्तुतिमा समेत उल्लेखनीय योगदान दिएकी छन्। आफ्नो साङ्गीतिक यात्राका क्रममा दिपिकाले नेपालका विभिन्न स्थानहरूमा मात्र होइन, विदेशमा रहेका नेपाली दर्शकहरूसँग पनि प्रत्यक्ष साङ्गीतिक प्रस्तुति दिँदै आएकी छन्। सामाजिक सञ्जालमा सार्वजनिक जानकारी अनुसार उनले अस्ट्रेलिया लगायत केही अन्तर्राष्ट्रिय मुलुकहरूमा साङ्गीतिक कार्यक्रम तथा प्रस्तुति गर्ने योजना तथा सहभागिता जनाइसकेकी छन्। यसले नेपाली लोकसङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुगेको देखिन्छ। दिपिका बयम्बु मगरको गायनको मुख्य विशेषता भनेकै उनको कोमल, मधुर र भावनात्मक स्वर हो। उनका गीतहरूमा नेपाली समाज, संस्कृति, माया प्रेम र पारिवारिक भावनाको सुन्दर अभिव्यक्ति पाइन्छ। उनले मौलिक लोकदोहोरी सङ्गीतलाई आधुनिक प्रविधि र डिजिटल माध्यमसँग जोडेर नयाँ पुस्तासम्म पुर्याउने प्रयास गरिरहेकी छन्, जसले लोकसङ्गीतको संरक्षण र प्रवर्धनमा सकारात्मक भूमिका खेलेको छ। उनको साङ्गीतिक योगदानको कदरस्वरूप दिपिका बयम्बु मगर म्युजिक अवार्ड 81 अन्तर्गत उत्कृष्ट लोकदोहोरी गायिका विधामा मनोनयनमा पर्न सफल भएकी थिइन्। यसले उनको गायन क्षमता र मेहनतलाई औपचारिक रूपमा समेत मान्यता दिएको छ र भविष्यमा अझ सशक्त रूपमा अघि बढ्ने प्रेरणा प्रदान गरेको छ। आगामी दिनहरूमा दिपिकाले नयाँ लोक तथा लोकदोहोरी गीतहरू सार्वजनिक गर्ने, एल्बम निर्माण गर्ने र स्वदेश तथा विदेशमा थप साङ्गीतिक प्रस्तुति दिने योजना बनाइरहेकी छन्। चाडपर्व तथा विशेष अवसरलाई लक्षित गरी नयाँ सिर्जनामा लागिरहेकी उनी नेपाली लोकसङ्गीतलाई अझ फराकिलो दर्शकसम्म पुर्याउने लक्ष्यमा देखिन्छिन्। उनका मुख्य विशेषताहरूमा मौलिक गायन शैली, लोकदोहोरीप्रतिको समर्पण, सहकार्यमा सहजता, डिजिटल मिडियामा सक्रियता र नेपाली सांस्कृतिक पहिचानको प्रतिनिधित्व पर्दछन्। यी गुणहरूले उनलाई समकालीन लोकदोहोरी गायिकाहरूको भिडमा फरक र प्रभावशाली बनाएका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा दिपिका बयम्बु मगरलाई नयाँ पुस्ताकी आशालाग्दी लोकदोहोरी गायिका, कोमल स्वरमार्फत भावनालाई जीवन्त बनाउने कलाकार र मौलिक लोकसङ्गीतलाई निरन्तरता दिने सर्जकका रूपमा सम्झन सकिन्छ। उनका सिर्जनाहरूले नेपाली लोकसङ्गीतको भविष्यप्रति सकारात्मक आशा जगाउने काम गरिरहेका छन्।